मेरोमा चाहिँ के भयो भन्दाखेरि बुढीको माया पाएँ मैले सानो उमेरमै। अनि प्लस कस्तो भएको भने त्यो डिभोर्स फ्यामिली भएको मान्छेहरूले बुझ्छ, अब त्यसको बच्चाहरूले बुझ्छ होइन। त्यो हामी चाहिँ सानोदेखि नै माया खोजिरहेको हुन्छ क्या, किनभने अब ड्याड माया नगर्ने होइन, ड्याड मम दुईजनाले माया गर्नुहुन्छ होला अभियसली, तर त्यो त त्यो खालको माया चाहिँ हामीले खोजिरहेको हुन्छ।
एउटा युनाइट भएर एउटा घर।
मलाई चाहिँ त्यस्तो लाग्छ होला है। काम भनेको काममा एकचोटि तपाईँ गइसकेपछि जतिपछि तपाईँले काम गर्न स्टार्ट क्लक इन गर्नुहुन्छ र तपाईँ क्लक आउट जबसम्म गर्नुहुन्न, तपाईँले आफ्नो 100% कामलाई दिनुपर्छ क्या। त्यो दिन सक्नु भएन भने मेरो लागि चाहिँ म भगवान् मान्छु तर म पूजा गर्दिनँ होइन। न भगवान्को मूर्ति फोटोहरू छ मेरो घरमा होइन, मेरो वाइफ यहाँ हुने बेलामा उसले ल्याएर राखेको थिएँ। अब अहिले हामी रिसेन्टली मुभ भएको छौँ, एउटा बक्समा राखेको छु, मैले निकालेको पनि छैन क्या त्यो। मेरो लागि चाहिँ वर्सिप मेरो भनेको काम हो क्या। उसको लागि उसको ड्याड मम रिसेन्टली नै ऊ हुनुभएको थियो, अनि उसको लागि भनेको सबै चिज मै नै हो होइन। अब छोरा पनि छ, छोरा र म नै हो। त्यति बेलादेखि नै उसले उसको मायाले गर्दाखेरि नै उसले मलाई धेरै माया गर्ने क्या त। मैले माया नगर्ने होइन, फेरि मैले पनि माया गर्ने, अनि उसको माया धेरै के, अनि उसको मायाले जित्ने के। मेरो बुढीले जुन उसको फन्डनेस म प्रतिको अनि उसको केयरिङ, अब मलाई केही जसलाई जहिले पनि मलाई फर्स्टमा राख्छ क्या उसले। इभन स्टिल ऊ त्यस्तै छ होइन, उसले आफ्नो बारेमा केही पनि सोच्दैन, जहिले पनि मलाई फर्स्टमा राखेर सोध्छ कि। अनि त्यो टाइपको माया पाएपछि चाहिँ तपाईँको लाइफमा कस्तो हुँदो रहेछ भने त्यो फेरि फर्स्ट थिङ फर्स्ट चाहिँ तपाईँले चिन्न सक्नुपर्छ क्या। सबैको लाइफमा आउँछ होला नि त्यो राइट पर्सन त।
एक्ज्याक्टली।
मान्छेहरूले चाहिँ अहिलेको जमानामा चाहिँ हजुरले अघि भन्नुभएको क्वेसनमा चाहिँ कस्तो भने मान्छेहरूले राइट पर्सन चिन्न नसकेर हो कि त्यो पढाइ साइड बाई साइड गइरहेको थियो। तर कस्तो भयो भने एकचोटि हजुरले पैसा कमाएपछि चाहिँ, कमाउनु थालेपछि चाहिँ भनौँ न, हाम्रो जस्तो मिडल क्लास फ्यामिलीमा चाहिँ त्यतैतिर नै अड्किँदो रहेछ क्या,
ए, त्यतैतिर त्यो पैसै कमाउनु पर्छ भन्ने।
पैसैतिर नै अड्किने क्या। किनभने अब घर चलाउनलाई नै हजुरले इन्कम गरिरहनु नै पर्ने हुन्छ नि त। हाम्रो त प्रायः नेपाली फ्यामिलीको त्यही छ नि त।
एक्ज्याक्टली, त्यो त त्यही हो।
अनि त्यो गर्न थालेपछि त्यतै नै अल्झिँदो रहेछ कि। पढ्दा पढ्दा नै काम पनि गरिरहेको थियो साइड बाई साइड, धेरै ठाउँमा काम गरियो त, दुःख धेरै गरियो।
है, दुःख धेरै गर्यो। के छ त भाइ खबर खाबर?
सब ठिक छ दाइ।
अनि कस्तो हुँदैछ सिडनीको? ए सिडनी अरे, सिडनी भन्नु आइहाल्दो रहेछ क्यानबेराको बसाइ।
क्यानबरा दाइ, क्यानबरा दाइ, क्यानबरा अब धेरै मान्छेलाई थाहा छैन, हामी नेपालीहरू स्पेसली अस्ट्रेलिया भन्ने बित्तिकै सिडनी र मेलबर्न जस्तो बिग सिटिजहरूमा थाहा हुन्छ।
यस्तै त्यो के हुँदो रहेछ भने त्यो युए पनि अब दुबई भनेपछि क्यापिटल मान्छेलाई थाहा नै छैन नि त त्यो क्यापिटल कहाँ भन्दाखेरि दुबई नै भन्छ। नेपालमा झन् कन्ट्री नै दुबई भन्छ नि त।
त्यही त, सेम एक्ज्याक्ट यहाँ पनि त्यही हो।
त्यो त्यस्तै भइरहेको छ है।
क्यानबरा कसैले अब मान्छेले भन्ने बित्तिकै क्यानबरा कता हो, सिडनीको नजिकै भनेर यसरी सम्झाउनुपर्छ मान्छेलाई।
फेरि क्यापिटल भनेर थाहा पनि छैन मान्छेलाई कतिलाई त।
थाहा छैन नि मान्छेलाई सोध्यो भने। अब हामीले पढ्ने बेलामा पहिला अब मलाई याद छ त, हामीले जेनरल नलेज नेपालमा पढ्दाखेरि क्यापिटल कहाँ हो भन्दा मेलबर्न हो भनेर पढ्थ्यो नि त, हो नि त, मलाई याद छ।
ए हो।
हामी 3-4 मा पढ्ने बेलामा चाहिँ हुन त त्यति बेला अब सबै यहाँको स्टेटको कामहरू यताउताहरू जति पनि डिसिजन्सहरू हुने अफिसहरू सबै यहाँको उता मेलबर्नतिरै थियो होइन, त्यो पहिला चाहिँ त्यहाँबाटै हुन्थ्यो।
ए पहिला चाहिँ ए हो र।
अनि पछि चाहिँ अब यिनीहरूको धेरै ठुलो डिस्कसन भयो, किनभने सिडनी पनि अब ठुलो सहर, मेलबर्न पनि ठुलो सहर, इकोनोमी जसलाई पनि चाहिएको, अनि क्यापिटल तान्न खोज्यो। अनि यिनीहरू दुईजनाले चाहिँ ल तिम्रो पनि नाइ मेरो पनि नाइ भनेर बिचमा राखेको हो कि खास।
ए हो र, त्यस्तो गरेको हो? ए अँ
अनि मैले हिजो भनेँ नि हजुरलाई, यो एनएसडब्लूभित्र नै छ क्या, यो एनएसडब्लूभित्र नै सानो सर्कल जस्तो बनाइदिएर ल यो चाहिँ क्यानबेरा टेरिटोरी भनेर बनाइदिएको हो क्या।
अँ ए पहिला क्यानबेरा भन्ने थिएन, पछि चाहिँ बनाएको यिनीहरूले।
अब क्यानबेरा भनेर कामबेरा भन्ने थियो त यो मैले हिजो हजुरलाई भनेको थिएँ नि, यो चाहिँ धेरै पुरानो सेटलमेन्ट एरिया हो क्या।
अँ
यो थाउजन्ड्स अफ इयर्स अगो जान्छ। यहाँ बसेपछि अब त्यो पढेपछि अलिअलि यताउता बुझेपछि थाहा हुन्छ, थाउजन्ड्स अफ इयर्स अगो जान्छ यहाँको एबोरिजिनल्सहरू भन्ने हुन्छ।
अँ अँ
यहाँ नुनावाल पिपल चाहिँ 20-25,000 इयर्स अगोदेखि नै यहाँ बसोबास गर्थ्यो यो एरियामा होइन।
ए
यो किनभने मैले अघि नै हजुरलाई भने यहाँ पानीको स्रोत पनि राम्रो, अनि हजुरको मिटिङ ग्राउन्ड जस्तो थियो क्या यो चाहिँ पहिलाको मान्छेहरूको लागि।
अँ
अनि उनीहरूले चाहिँ कामबेरा भन्थ्यो,
यसलाई अँ
कामबेरा भन्थ्यो होइन। अनि पछि चाहिँ यसलाई क्यानबेरा बनाएको के भनेर पछि चाहिँ क्यानबेरा बनाएको हो यसलाई।
ए अनि यो हुन्छ नि अब जस्तो तिमीले पहिला अब तिम्रो अलिकति मलाई ब्याकग्राउन्ड जान्नु, अनि तिम्रो जन्म अलिकति एजुकेसनहरू चाहिँ कहाँबाट भएको?
मेरो जन्म काठमाडौँमा भएको त, घर मेरो चितलाङ हो, मकवानपुर चितलाङ।
अँ
चितलाङ भनेर कहाँ भन्दा सजिलो हुन्छ भने अहिलेको लागि चाहिँ त्यो केबल कार बनेको छ नि जहाँनिर भालेश्वर महादेव भनेर भन्छ, हुन चाहिँ खास भालेश्वर महादेव नै हो।
अँ
अब उसले मिसइन्टरप्रेट के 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 भनेर उ गरिरहेको छ, त्यतातिर जान चाहिनँ। त्यसको पारिपट्टिको गाउँ हो मेरो त।
ए अनि कस्तो कस्तो रह्यो पढाइहरू कहाँ काठमाडौँ?
पढाइ काठमाडौँ इन्डिया यसरी मिक्सअप भएर पढाइ भयो त। त्यति ब्रिलियन्ट
कस्तो काठमाडौँमा चाहिँ कतिसम्म पढ्यो अनि इन्डियातिर लाग्यो?
म 4सम्म काठमाडौँ पढेको हो, अनि त्यसपछि चाहिँ इन्डिया गयो। त्यति ब्रिलियन्ट स्टुडेन्ट पनि थिएन, फेरि सानोदेखि नै बदमास होइन। अब डिभोर्स फ्यामिलीबाट हो म, ड्याड मम डिभोर्स होइन। त्यही भएर सानोदेखि नै मामाले कहिले कहिले बाउले कहिले ममले त्यस्तो यताउता गरेर हुर्केको। अनि
अनि यो अलिकति सरी त्यो अनि तिमी अब हुन्छ नि काठमाडौँ पढ्दा पढ्दा चाहिँ अब इन्डिया चाहिँ अब सिक्किम के भएर खासै गयो त्यतातिर चाहिँ?
इन्डिया चाहिँ कस्तो भयो भने अब भने नि म अलिक बदमासै थिएँ सानोदेखि नै। अनि मामाको साथी थियो उता सिक्किममा। अनि मेरो मामाले चाहिँ उता गएर इन्ट्रान्स दिउँ न त दुई तिनवटा स्कुलमा भनेर त्यस्तै जोस, फेरि हाम्रो मामा चाहिँ फेरि अब जसै जसमा जे पनि गरिदिने कि, जोस जोसमा आएर लिएर जानुभयो मलाई।
अँ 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 अँ
4सम्म म 4मा चाहिँ काठमाडौँमा म बानेश्वरमा पढ्थेँ त्यति बेलासम्म, भ्याली भ्यू स्कुल भन्ने थियो, त्यो मलाई याद छ। मैले काठमाडौँमा कस्तो भयो भने एभ्री इयर नै जस्तो स्कुल चेन्ज हुने क्या त मेरो,
अँ के झगडा गरेर अनि त्यस्तो गरेर?
झगडा गरेर भन्दा पनि फ्यामिलीको इस्युजले गर्दा क्या, किनभने त्यति बेला अब फ्यामिलीमा त्यस्तै चलिरहेको थियो। अनि हामी बुटोलमा थियौँ खास पहिला, मलाई त्यहाँदेखि चाहिँ अलिअलि याद आउँछ बुटोलको चाहिँ, अलिअलि त्यो फेडेड मेमोरीहरू छ बुटोलको चाहिँ। नर्सरी एलकेजी युकेजी बुटोलमा पढेको होइन, त्यति अलिअलि चाहिँ याद आउँछ।
अँ अँ
अनि त्यसपछि 1मा चाहिँ काठमाडौँ आयो, बाबाहरू काठमाडौँ सर्नुभयो। अनि काठमाडौँ आएपछि इपिएस भन्ने स्कुलमा पढेँ म फर्स्टमा, 1मा होस्टेलमा त वान क्लासमा होस्टेल बसेको। अनि त्यहाँ पढियो एक वर्ष, त्यसपछि पेसिफिक एकाडेमी भन्नेमा पढ्यो एक वर्ष। यस्तै के एभ्री इयर स्कुल चेन्ज के।
अँ
अनि मामालाई चाहिँ त्यो वाक्क लाग्यो क्या, यसलाई एउटा ठाउँमा स्टेबल भएर पढाउनु पऱ्यो भनेर खास मामाले त्यही भएर उता लिएर जानुभयो।
अँ
अनि त्यता पनि 3वटा स्कुलमा हजुरको इन्ट्रान्स इक्जाम हुन्छ नि त उता त।
अँ
अनि कालिम्पोङ अनि सिक्किमको दुईवटा स्कुलमा इन्ट्रान्स इक्जाम दियो। अनि दुईवटामा नाम निक्ल्यो क्या अरे, एउटामा चाहिँ विथेलमा राखिदियो कि, त्यो विथेलमा राखिदियो। अनि ल चुज गरौँ न त कुनमा पढ्ने भन्दाखेरि चाहिँ म पढेको स्कुलको नजिक चाहिँ मेरो मामाको साथी भने नि अघि मैले, उहाँको भिनाजुको होस्टेल थियो क्या, प्राइभेट होस्टेल।
अँ अँ
यहाँ सजिलो हुन्छ, भिनाजुले हेर्नुहुन्छ सबै भनेर त्यहाँ बसियो। त्यही अनि त्यहीँ बसेर पढियो, त्यही स्कुलिङ त्यही गरेको हो। अनि पछि फेरि बिचमा नेपाल आएर पनि पढियो, 7 र 8मा नेपाल आएर पनि पढ्यो।
ए फेरि बिचमा फेरि यता नेपाल?
फेरि बिचमा नेपालमा पनि आएर पढ्यो 7 र 8मा चाहिँ।
अँ अँ
अनि फेरि पछि फेरि उतै गइयो, फेरि उतै गयो।
ए फेरि यसरी उतै उतै पुगेर भने नि कलेजहरू चाहिँ कता भयो?
कलेज चाहिँ त्यस्तै त प्राइभेट गरेको हो मैले प्लस टू चाहिँ। त्यो अब पढेन राम्रोसँग, त्यही भने नि झगडा सगडा गर्ने, त्यो अब हामी हुर्किँदा त्यही त थियो नि, कलेज सलेज नजाने, खालि झगडा सगडा गर्ने, यताउता हिँड्ने। अनि सानोमा फेरि बुढी पनि भेट्यो, अनि त्यो कलेजको त्यस्तो निरन्तरता गर्न सकेन, अनि प्राइभेट कलेज गरेर अनि पछि कामकैतिर नै फोकस भयो क्या।
ए
त्यो पढाइ साइड बाई साइड गइरहेको थियो, तर कस्तो भयो भने एकचोटि हजुरले पैसा कमाएपछि चाहिँ, कमाउन थालेपछि चाहिँ भनौँ न, हाम्रो जस्तो मिडल क्लास फ्यामिलीमा चाहिँ त्यतैतिर नै अड्किँदो रहेछ क्या।
ए त्यतैतिर त्यो पैसै कमाउनुपर्छ भन्ने।
पैसैतिर नै अड्किने क्या, किनभने अब घर चलाउनलाई नै हजुरले इन्कम गरिरहनु नै पर्ने हुन्छ नि त, हाम्रो त प्रायः नेपाली फ्यामिलीको त्यही छ नि त।
एक्ज्याक्टली, त्यो त त्यही हो।
अनि त्यो गर्न थालेपछि त्यतै नै अल्झिँदो रहेछ कि, पढ्दा पढ्दा नै काम पनि गरिरहेको थियो साइड बाई साइड। धेरै ठाउँमा काम गरियो त, दुःख धेरै गरियो।
है, दुःख धेरै गर्यो।
साथीले बाउको ग्यारेज थियो उसको, त्यो उसमा काम गरियो, 2 वर्षसम्म गाडी बनाउन सिक्यो। त्यसपछि रेस्टुरेन्टतिर काम गरियो, वेटर सेटर काम गरियो, क्याप्टेन भइयो, म्यानेजर पनि भइयो त्यही रेस्टुरेन्टको होइन, त्यसरी काम गरियो। अनि पछि चाहिँ लास्टमा धेरै झगडा गर्ने, धेरै बदमासी, अनि त्यति बेलासम्म चाहिँ फेरि बिचमा म फेरि केमिकल एब्युज पनि गर्न थालिसकेको थिएँ, त्यो ड्रग्सहरू पनि युज गर्न थालिसकेको थिएँ। अनि फ्यामिली भयो, फ्यामिली भइसकेपछि अलिकति गाह्रो भयो नि त, अब यो लाइफस्टाइल चाहिँ हुँदैन तेरो लागि।
के बिहे गरिसकेको?
बिहे भन्दा पनि बिहे नै भनौँ न त अब, किनभने बुढी भेट्यो
कति कति मुनि वर्ष कति सालमा कहिले भेटेको?
ना, मेरो बुढी चाहिँ 15 16 थियो होला दा मैले भेट्दाखेरि, 16 थियो होला, काठमाडौँमै भेटेँ होइन, 16 थियो होला।
कहाँ भेटेको? ए काठमाडौँ। है।
म त्यस्तै 19 20को थिएँ मैले उसलाई भेट्दाखेरि। अनि ठमेल हामी जाठामै बस्थ्यौँ, मम्मीहरू मेरो जाठामै बस्नुहुन्थ्यो, अनि ठमेलमै भेटेको उसलाई, मेरो साथीको थ्रु भेटेको हो। अनि ठमेलमै भेट्यो, अनि त्यस्तै अब त्यो लाइफ त्यो एजमा त त्यस्तै हुन्छ नि त, पार्टी सार्टी गर्ने होइन। अनि त्यस्तै त्यस्तै लिभिङमा बस्यो क्या हामी पछि, अनि लिभिङमा बस्यो। अनि म फेरि बदमासी झगडा सगडा गर्ने, अनि मम्मीले ल तँ चाहिँ जा बाहिर भनेर दुबईतिर खेदिदिनु भयो त्यति बेला। मैले अस्ति हजुरलाई कुरा गरेको थिएँ नि, आउटलेट मलमा काम गर्छु म फर्स्ट भनेर त्यहाँ पठाउनु भएको आउटलेट मलमा।
त्यतिखेर जस्तो अहिले हुन्छ नि भाइको मिसेस, उहाँसँग चाहिँ अफिसियली बिहे चाहिँ गरिसक्नु भएको थिएन?
होइन भएको थिएन बिचरा, भएको थिएन नि बिचरा।
यति बेला पनि भएको थिएन।
उसले चाहिँ हामी सँगै बस्यौँ, अनि त्यसपछि दुई होइन त्यतिकै सल्लाह गरेर नै गएको हो दुईजना।
त्यतिकै छोडेर।
त्यस्तो हामी राम्रो, किनभने उसले पनि मलाई एकदम माया गर्छ नि, मैले पनि एकदम माया गर्छु उसलाई, अहिले पनि उसले पनि एकदम माया गर्छ बिचरा। उसको लागि उसको ड्याड मम रिसेन्टली नै ऊ हुनुभएको थियो, अनि उसको लागि भनेको सबै चिज मै नै हो होइन। अब छोरा पनि छ, छोरा र म नै हो। त्यति बेलादेखि नै उसले उसको मायाले गर्दाखेरि नै उसले मलाई धेरै माया गर्ने क्या त। मैले माया नगर्ने होइन, फेरि मैले पनि माया गर्ने, अनि उसको माया धेरै के, अनि उसको मायाले जित्ने के। अनि मैले त्यो जे गर्दा पनि उसलाई, ऊ चाहिँ कस्तो भने अब अलिकति चाइल्डिस नेचरको टाइपको क्या, अहिलेसम्म पनि त्यस्तै छ होइन, I love चाहिँ I love होइन, चाइल्डिस नेचरको छ। अनि मेरो लागि चाहिँ पर्फेक्ट कम्पेनियन जस्तो मैले पाएको जस्तो मलाई फिल हुने कि पहिलादेखि नै।
है। अनि त्यो ऊ एउटा हुन्छ नि मान्छेको लाइफमा एउटा जेन्युन माया, एउटा रियल माया पाउनु, जस्तो तपाईँले भन्नु, अब तपाईँले भन्दा उहाँले एकदम माया गर्नुहुन्छ। अहिलेको जमाना मान्छे हुन्छ नि त्यो एउटा कति त्यो फेक मायाहरू हुन्छ, कति त्यसले एउटा राम्रो एउटा पार्टनर नपाउँदा कति घरहरू बिग्रेको हुन्छ नि त।
हो हो हो,
त्यस्तो एउटा हुन्छ नि जेन्युन माया पाउन, एउटा त्यस्तो एउटा रियल माया पाउँदा चाहिँ हुन्छ नि एउटा लाइफमा कतिको फरक पर्दो रहेछ लाइफमा एउटा।
यस्तो हो त, अब सबैको लाइफ आफ्नै उसमा चलिरहेको हुन्छ नि त, त्यो स्टोरी लाइन एउटा पाएको हुन्छ, त्यही स्टोरी लाइनमा चल्ने हो नि त। अनि त्यसमा साइडमा आउने क्यारेक्टरहरू भनेको त्यो एडनहरू हुने हो नि त। तर तपाईँको एउटा लाइफको एउटा मेन स्टोरी लाइन भनेको तपाईँको पोइन्ट अफ भ्यू हो नि त। त्यसमा साइडमा आउने क्यारेक्टरहरू भनेको तपाईँले कति इम्पोर्टेन्स दिनुहुन्छ, अनि त्यो रिलेसनसिप त्यही इम्पोर्टेन्समा बेस्ड भएर बढ्दै जाने हो नि त। त्यो सबैको लाइफको डिफ्रेन्ट हुन्छ मेरो पोइन्ट अफ भ्यूमा चाहिँ। अब मेरोमा चाहिँ के भयो भन्दाखेरि बुढीको माया पाएँ मैले सानो उमेरमै, अनि प्लस कस्तो भएको भने त्यो डिभोर्स फ्यामिली भएको मान्छेहरूले बुझ्छ, अब त्यसको बच्चाहरूले बुझ्छ होइन। त्यो हामी चाहिँ सानोदेखि नै माया खोजिरहेको हुन्छ क्या, किनभने अब ड्याड माया नगर्ने होइन, ड्याड मम दुईजनाले माया गर्नुहुन्छ होला अभियसली, तर त्यो त त्यो खालको माया चाहिँ हामीले खोजिरहेको हुँदो मलाई चाहिँ त्यस्तो लाग्छ होला है।
एउटा युनाइट भएर एउटा घर।
अनि बुढीको त्यो मेरो बुढीले जुन उसको फन्डनेस म प्रतिको, अनि उसको केयरिङ, अब मलाई केही जसलाई जहिले पनि मलाई फर्स्टमा राख्छ क्या उसले, इभन स्टिल ऊ त्यस्तै छ होइन। उसले आफ्नो बारेमा केही पनि सोच्दैन, जहिले पनि मलाई फर्स्टमा राखेर सोध्छ क्या। अनि त्यो टाइपको माया पाएपछि चाहिँ तपाईँको लाइफमा कस्तो हुँदो रहेछ भने त्यो फेरि फर्स्ट थिङ फर्स्ट चाहिँ तपाईँले चिन्न सक्नुपर्छ क्या। सबैको लाइफमा आउँछ होला नि त्यो राइट पर्सन त।
एक्ज्याक्टली।
मान्छेहरूले चाहिँ अहिलेको जमानामा चाहिँ हजुरले अघि भन्नुभएको क्वेसनमा चाहिँ कस्तो भने मान्छेहरूले राइट पर्सन चिन्न नसकेर हो कि जस्तो लाग्छ क्या मलाई। किनभने अब हामी हुर्कुन्जेलसम्म हजुर र ममा त्यति डिफ्रेन्स छैन होइन एजमा, हामी हुर्कुन्जेलसम्म त्यस्तो थिएन नि त। हामी त अब गर्लफ्रेन्ड बोयफ्रेन्ड भनेर एजमा एउटा एजमा गएर अब 6-7वटा गर्लफ्रेन्ड 6-7वटा बोयफ्रेन्ड त्यस्तो बनाउने त्यस्तो थिएन नि त हामी त। अब एक दुईजना हुन्थ्यो होइन, त्यसमै अब सर्टलिस्ट गरेर हाम्रो लाइफ बढ्थ्यो अगाडि। अहिलेको जेनेरेसनमा चाहिँ खास नमिल्ने चाहिँ त्यही भएर होला त, मलाई चाहिँ त्यस्तो लाग्छ। मेरो केसमा चाहिँ हामी दुईजनै सानो सानो थियौँ, उसलाई पनि माया चाहिरहेको, मलाई पनि माया चाहिरहेको। उसको फेरि कस्तो भने ऊ पनि राम्रै फ्यामिलीबाट, उसको क्याप फ्यामिली सबैले माया गर्ने उसलाई। अनि उसको त्यही चाइल्डिस नेचर चाहिँ मान्छेले, मलाई चाहिँ त्यस्तो लाग्छ अहिले आएर मैले बुझ्दा चाहिँ, सबैले नबुझ्दाखेरि चाहिँ उसलाई गाह्रो भएको होला। अनि उसलाई पनि माया चाहिरहेको थियो, मलाई पनि माया चाहिरहेको थियो, हामी दुईजना एकअर्काको लागि। त्यही भएर अहिलेसम्म हामी भेटेको नि कहिले हो त बिर्सिसक्यो, 20 पुग्न लाग्यो होला हामी भेटेको, 20 वर्ष हुन लाग्यो होला सायद, किनभने छोरै 16 वर्षको भइसक्यो, त्यो 20 वर्ष पुग्न लाग्यो होला।
ए
अहिलेसम्म उसले मलाई फर्स्ट राखेर सोध्छ, मैले उसलाई फर्स्ट राखेर सोध्छु, त्यसरी नै चलिरहेको छ लाइफ।
है। अनि जस्तो अलिकति त्यो फ्यामिलीको कुरा मैले जोड्न चाहेँ, यो अलिकति अब जस्तो हुन्छ नि तपाईँको डिभोर्स फ्यामिली भन्नुभयो, कतिको एउटा हुन्छ नि चाइल्डहुडमा त्यो एउटा इम्प्याक्ट पर्दो रहेछ, एउटा हुन्छ नि एउटा माइन्डमा एउटा प्यारेन्ट्ससँगै बस्नु नपाउँदाखेरि एउटा जुन हुन्छ नि एउटा चाइल्डहुड चाहिँ एउटा प्यारेन्ट्ससँग एउटा प्यारेन्ट्स गाइडेन्समा हुर्क्यौँ भन्ने हुन्छ नि, एउटा धेरै कुरालाई इम्प्याक्ट पर्छ नि त, कस्तो कस्तो लाग्छ त्यो?
यस्तो हुन्छ कि त मैले अहिले अब म अहिले अब लेट थर्टिजमा छु होइन, अहिलेसम्म आएर चाहिँ मैले धेरै यो लाइफको सबै स्टेजमा मैले यो कुरा सोचेको छु क्या, तर कन्क्लुजनमा मैले एउटा एन्सर चाहिँ कहिले पनि पाउन सकेको छैन क्या। किनभने पर्सनली मेरो लागि चाहिँ, किन मेरो बहिनी पनि छ एउटा होइन, हामी दुईजना मात्रै हो दाजु बहिनी। पर्सनली मेरो लागि चाहिँ मेरो ड्याड मम दुईजनाले नै माया गर्नुहुन्थ्यो होइन, एउटा स्टेज अफ लाइफसम्म चाहिँ। अनि दुईजनाको सँगै माया चाहिँ अब किनभने आफ्नो सराउन्डिङमा आफ्नो साथीभाइमा देखिन्छ नि त होइन, अब साथीभाइको घरको फ्यामिलीको कस्तो इन्भाइरोमेन्ट छ, उसको होम घरको इन्भाइरोमेन्ट कस्तो छ, उसको ड्याड ममले उसलाई कस्तो ट्रिट गरिरहेको छ, त्यो चाहिँ अलिकति मिस हुन्छ। तर ह्याभिङ सेड that अब उनीहरूको पनि आफ्नो लाइफ थियो। अहिले आएर बुझ्दाखेरि चाहिँ ब्लेम नगरे होइन, सर्टेन एजसम्म मैले ड्याडलाई ब्लेम गरेँ होला, मेरो होइन ड्याडलाई ब्लेम गरेँ होला, सर्टेन एजसम्म मैले मम्मीलाई ब्लेम गरेँ होला, अनि सर्टेन एजसम्म दुईजनालाई ब्लेम गरेँ होला।
अलिकति
र अहिले मेरो लाइफको यो स्टेजमा आइपुग्दा चाहिँ उनीहरूको नि आफ्नो लाइफ थियो, maybe their characters didn't match with each other होइन, अनि त्यही भएर त्यही they are not together अहिले चाहिँ मैले त्यस्तो सोध्छु। तर भित्र मनले भन्दाखेरि चाहिँ मम्मीले धेरै नै त्याग गर्नुभएको छ, किनभने mummy when they got divorce she was still young होइन, अनि उहाँले चाहनुभएको भए आफ्नो लाइफ अगाडि बढाउन सक्नुहुन्थ्यो होला, केही अब अर्को विवाह गरेर अथवा आफ्नो ओन फ्यामिली, आफ्नो अर्को ओन फ्यामिली स्टार्ट गरेर, त्यो भन्नुको मतलब अब हामीलाई छोड्नुहुन्छ त्यो भन्नु खोजेको होइन, तर उहाँले त्यो गर्नु भएन होइन।
उहाँको आफ्नो लाइफ पनि
अब ड्याडको आफ्नो फ्यामिली छ, उहाँले गर्नुभयो, अर्को बिहा गर्नुभयो, अर्को भाइ छ, अर्को उहाँ अर्को छ मेरो सानो मम्मी। मम्मीले चाहिँ त्यो गर्नुभएको भएन। अनि त्यही भएर एउटा चाहिँ कस्तो हुँदो रहेछ भने मेरो लाइफमा पर्सनल्ली चाहिँ कसरी एफेक्ट गर्यो भने म डम भएँ कि। I was like, म अलिकति स्मार्ट नै थिएँ, मलाई पनि अहिले थाहा छ अझै पनि।
अरू किड्सहरूभन्दा अलिक स्मार्ट नै थिएँ यताउता म्युजिकहरूमा, पढाइमा। अनि जुन जब त्यो आफूले रियलाइज गर्न थाल्यो नि, अब ल मैले त ड्याड ममलाई सँगै कहिले पनि देख्नु नपाउने भयो, दुईजनाको माया सँगै पाउनु कहिले पनि नसक्ने भयो भन्ने रियलाइजेसन भइसकेपछि चाहिँ आफै मेरो क्यारेक्टर नै स्विच भयो क्या त।
है।
अलिकति क्रिएटिभनेस कम भएर तपाईँको त्यति बेला चाहिँ त्यस्तो भयो क्या। अब त मलाई चाहिँ त्यस्तो लाग्यो क्या, क्रिएटिभनेस जुन मेरो थियो भित्र, क्रिएटिभनेस भन्दा पनि त्यो सिक्छु गर्छु भन्ने इन्क्विजिटिभ एउटा हुन्छ नि मान्छेको भित्र, त्यो चाहिँ दबियो कि।
कन्टिन्यू छोडिदिनु।
त्यति एउटा चाहिँ भएको थियो मेरो लाइफमा। त्यसको अपार्ट फ्रम that अहिले आएर रियलाइज गर्दाखेरि चाहिँ सबैको आफ्नो लाइफ हुन्छ होइन। जस्तो मेरो पनि अहिले फ्यामिली छ, मेरो बुढी छ, मेरो बच्चा छ। मैले आफ्नो छोरालाई जहिले पनि त्यही सिकाउने हो, तिमीले हाम्रो बारेमा त्यति चिन्ता लिनु पर्दैन, जसरी हाम्रो ड्याड ममले हाम्रो बारेमा चिन्ता लिनु भएन, तिमीले पनि हाम्रो बारेमा चिन्ता लिनु पर्दैन होइन। गर आफ्नो लाइफमा, तिमीलाई के मन लाग्छ त्योतिर जाऊ। पर्फेक्ट स्कोर भन्ने कहिले पनि हुँदैन लाइफमा। एउटा चिजमा तपाईँले कुनै पनि कुरामा सिरियस हुनु सक्यो भने जे चिजमा लाग्दा पनि हजुरलाई जे काममा लाग्दाखेरि पनि सफलता चाहिँ पाइन्छ। At the end of the day हजुर को लाइफ स्मुथली चलाउने एउटा बाटो चाहिँ पाइन्छ भन्ने टाइपको चाहिँ लाग्छ त मलाई चाहिँ।
अच्छा, अब त्यो हुन्छ नि एउटा यदि एउटा प्यारेन्ट्समा हुन्छ नि एउटा मम्मीलाई एउटा हुन्छ नि आमालाई अब डिस्क्राइब गर्नुपर्ने आमा के हो जस्तो लाग्छ?
आमा त सबै चिज हो नि त। आमा नभएको भए त तपाईँले जति पनि यो feeling, whatever you getting the feelings होइन, फिल नै गर्नु पाउनु हुँदैन थियो नि होइन। भन्नाले तपाईँको अस्तित्वै हुँदैन थियो नि आमा। हुनु त मान्छेले भन्छ ल आमा बाउसँगै हो होइन, आमा बुवासँग दुईजनै हो होइन, दुईजना नभइदिएको भए तपाईँको अस्तित्वै हुँदैन थियो। आमा सबै चिज हो त, किनभने आमाले आफ्नो बच्चाको लागि जुन माया हुन्छ नि, मैले फिल गर्दा चाहिँ मेरो मम्मीले फेरि, मेरो मम्मी त्यस्तो होइन, अरू टिपिकल ममहरू हुन्छ नि होइन, अरूको अगाडि माया गरेर देखाउने, अँगालो मार्ने, त्यस्तो मम्मी होइन क्या। मेरो चाहिँ अलिकति स्ट्रिक्ट हुनुहुन्छ होइन, सानोदेखि नै स्ट्रिक्टनेसमा हुर्काउनु भयो हामीलाई। अब लोन मदर त्यसरी नगर्नु भएको भए हामी पनि धेरै डिरेल्ड हुन्थ्यौँ होला लाइफबाट। त्यो अहिले आएर मैले बुझ्छु होइन। आमाको र बच्चाको माया चाहिँ मेरो अब अहिले मेरो छोरा र उसको मेरो बुढीको पनि देख्छु नि त, उनीहरूको बिचको केमिस्ट्री। यो चाहिँ कस्तो हुँदो रहेछ भने फर्स्ट लभ र लास्ट लभ नै त्यही होला लाइफको जस्तो लाग्छ क्या मलाई। अब मैले हजुरलाई भनेँ नि, मेरो मम्मी त्यस्तो ऊ एफेक्सन देखाउने खालको हुनुहुन्न कि होइन, तैपनि मलाई थाहा छ मेरो आमाले मलाई माया गर्नुहुन्छ होइन, मेरो बहिनीलाई माया गर्नुहुन्छ, मलाई माया गर्नुहुन्छ, मेरो छोरालाई माया गर्नुहुन्छ, मेरो बुढीलाई माया गर्नुहुन्छ।
अफकोर्स।
तर मुखले भन्ने बेलामा होइन त्यो हुन्छ नि कट टु the point के ममको चाहिँ के, मेरो पनि त्यस्तै छ होइन, मलाई पनि त्यस्तो आउँदैन देखाउन, कट टु the point नै हुन्छ कुरा जे पनि, त्यस्तो टाइपको छ त। तर त्यही हो, मैले रिलेसनसिप डिफाइन गर्नु पर्दाखेरि चाहिँ मेरो पर्सनल उसमा चाहिँ त्यही हो, फर्स्ट लभ होइन, तपाईँलाई हिँड्न सिकाएको, बोल्न सिकाएको होइन, खान सिकाएको, लाइफमा सबै चिज गर्न सिकाएको फर्स्टमा त आमाले नै त हो। मेरो लागि चाहिँ धेरै नै भ्यालु राख्नुहुन्छ मेरो मम चाहिँ होइन, त्यही हो।
भनेपछि ममले अहिलेसम्म उहाँले बे गर्नु भएन?
छैन छैन छैन,
ए।
होल लाइफ नै उहाँले हामी प्रति नै डेडिकेट गर्नुभयो, बहिनी र मेरो लागि नै होइन।
ए। अनि
त्यही काम गर्नुभयो, अब बिचरा बाहिर जानुभयो, मम्मीले पनि एक्लै बाहिर गएर काम गर्नुभयो होइन।
भनेपछि तपाईँहरूको फुल्ली सपोर्ट भने मम्मीबाटै हो?
हजुर, मामाले गर्नुभयो, मामाले पनि गर्नुभएको छैन भन्नु पाउँदैन।
ए।
मामा, ठुलो मामाले चाहिँ धेरै नै गर्नुभएको छ हामीलाई। गार्जियनसिपको ऊ लिनुभएको छ। अब कस्तो भने मम्मी बाहिर जानुभएपछि होइन, अनि त्यसपछि त अब हामी त विदाउट गार्जियन जस्तो भयो नि त।
ए।
अब हुनुहुन्थ्यो, मेरो हजुरआमा हुनुहुन्थ्यो, तर हजुरआमा अब उहाँ त आफ्नै उसमा अफेयर्समा बिजी हुनुहुन्थ्यो नि त। उहाँ त अब पोलिटिक्समा पनि हुनुहुन्थ्यो त्यति बेलासम्म, यताउता गर्नुहुन्थ्यो हजुरआमा चाहिँ। आमा भन्छ हामीले, हजुरआमा भन्नु अड लाग्ने कि आमा चाहिँ त्यस्तो गर्नुहुन्थ्यो होइन। त्यही अब उहाँको आफ्नै अफेयर्स थियो, अब त्यो बिजनेसहरू थियो, पोलिटिक्समा त्यसमा बिजी हुनुहुन्थ्यो। अनि ठुलो मामाको पनि आफ्नै फ्यामिली, र ठुलो मामाले चाहिँ भनौँ न मम्मीको एब्सेन्समा गार्जियनसिप लिइदिनु भयो क्या।
ए
अब मैले हेरिदिनुपर्छ मेरो भान्जा भान्जीलाई, यिनीहरू बिग्रिन दिनु हुँदैन, तह लगाउने टाइपको भनौँ न होइन।
ए
ल माया अहिले पनि एकदम हाम्रो अर्कै खालको छ रिलेसन मामा र मेरो चाहिँ, त्यस्तो हुँदा त्यसरी हुर्केको।
ए अनि तपाईँ हुन्छ म्याच्योर भएपछि एउटा तपाईँहरूले एउटा आमा यङै हुनुहुन्थ्यो भन्नुभयो होइन, तपाईँहरू अलिकति बुझ्ने भइसकेपछि कहिले मम्मीलाई भन्नुभयो तपाईँ पनि एउटा तपाईँलाई कोही छ भने तपाईँको जीवनमा एउटा लाइफमा होइन?
हजुर होइन, मम्मीको लाइफमा अब मैले भन्नु मिल्छ कि मिल्दैन, पार्टनर्सहरू हुनुहुन्थ्यो होला होइन, हामीलाई पनि थाहा थियो होइन। तर उहाँले पनि कहिले त्यस्तो प्रपोजल नलिएर आउनु चाहनु भयो मलाई जहाँसम्म लाग्छ। अनि हामीले पनि त्यो उहाँलाई त्यो एउटा लिबर्टी चाहिँ के दिएको थियौँ भने हामी अब्जेक्ट नगर्ने कि,
एक्ज्याक्टली। तपाईँले मैले त्यही मात्रै भन्नु खोजेँ कि तपाईँहरूले पनि अलिकति उहाँहरूलाई ल गर्नु त्यसो कहिले एक्ज्याक्टली लाइफ भनेको लामो छ नि त।
अब्जेक्ट नगर्ने, किनभने उहाँको लाइफ हो, उहाँको लाइफ हो होइन। हो
एउटा कति कुरा कस्तो हुँदो रहेछ भने मैले चाहिँ रियलाइज गरेको जस्तो तपाईँको वाइफसँग जति कम्फर्टेबल छ नि तपाईँ हरेक अब यङ हुँदा त मान्छेलाई मतलब हुँदैन म छु भन्ने त्यो कुरा त्यो फिलै गर्दैन कुरा गर्न। जब एउटा स्टेजमा आइपुग्छ, जब एउटा बुढेसकाल लाग्छ, जब हिँड्न सकिँदैन के गर्नु, एउटा कोही बिरामी हुँदाखेरि को नजिक हुँदो रहेछ नि त्यो आफ्नो माया गर्ने मान्छे आफ्नो वाइफै हुँदो रहेछ क्या।
हो हो,
जस्तो तपाईँ एउटा नाङ्गै हुँदा पनि कोसँग अलिकति कम्फर्टेबल, बाबुआमासँग त्यति कम्फर्टेबल तर वाइफसँग हुन्छ नि त।
बाबासँग त हुँदैन नि, वाइफसँग त हुन्छ,
त्यो स्टेज हुन्छ नि, त्यो लाइफ लानको लागि चाहिँ एउटा एटलिस्ट पार्टनर होस् भन्ने त जसलाई पनि हुँदो रहेछ क्या। एउटा राम्रो मान्छे राम्रो पार्टनर हुनु भनेको त्यही रहेछ क्या।
हुन्छ।
अनि त्यसको लागि तपाईँहरूले चाहिँ कहिले सोधिदिनु भयो मम्मीलाई ल तपाईँ गर्नु चाहनुहुन्छ भने गर्नु भनेर तपाईँहरूले चाहिँ कहिले हुन्छ नि यसरी यसरी ओपनली भन्नुभयो कि भन्नु भएन?
यस्तो हो दा, ओपनली चाहिँ झुटो बोल्नु हुँदैन त्यसरी भनेन हामीले होइन। तर मम्मीको पार्टनर हुनुहुन्थ्यो, हामीलाई थाहा छ, उहाँ अहिले हुनुहुन्न, उहाँ कोभिडले गर्दाखेरि पार्टनर हुनुहुन्थ्यो, हामीलाई थाहा छ। तर हामीले उहाँलाई त्यो लिबर्टी पनि दिएका थियौँ कि नगर्नुहोस् भनेर अब्जेक्ट गर्ने चाहिँ कहिले पनि भएन हाम्रो, न मबाट भयो। म खुसी नै थिएँ भित्रबाट, अहिले टु बी फ्रेङ्क होइन, भित्रबाट म खुसी नै थिएँ, किनभने उहाँको पनि आफ्नो हुन्छ लाइफ हुन्छ होइन, त्यो नराम्रो लिनुपर्छ भन्ने छैन।
एक्ज्याक्टली लाइफ एक्ज्याक्टली त्यसलाई नराम्रो लिनुपर्छ भन्ने छैन, छैन क्या।
हामी अब अलिकति अब हजुरले मैले यो क्वेसन कहाँबाट आउँदैछ भने हाम्रो कल्चर हाम्रो सोसाइटीकोबाट आउँदैछ मैले बुझेँ।
एक्ज्याक्टली
तर आजको भन्दा पनि तपाईँले कस्तो के कुरा चाहिँ बुझ्नुपर्छ भने ह्युमन नेचर भन्ने चिज एउटा छ। ह्युमनमा भित्र नेसेसिटी भन्ने कुरा जस्तो निन्द्रा, भोक, योहरू सबै हाम्रो बेसिक नेसेसिटिजमा पर्छ नि त।
एक्ज्याक्टली
त्यो चिजहरूमा चाहिँ तपाईँले अब्जेक्ट गर्नु हुँदैन क्या, मान्छेले कसरी त्यो फुलफिल गरिरहेछ होइन। गलत चिज गर्नु भएन होइन, तपाईँले कसैलाई बिट्रे गर्नु भएन होइन, कसैमाथि चिट गर्नु भएन, कसैमाथि तपाईँले त्यस्तो चिजहरू गर्नु भएन।
एक्ज्याक्टली
तर यदि तपाईँले गर्दाखेरि तपाईँको सराउन्डिङमा कसैलाई केही एफेक्ट गर्दैन भने I don't see a point, किन गर्नु हुँदैन भनेर चाहिँ।
एक्ज्याक्टली। अनि त्यसपछि अब हुन्छ नि तपाईँको जीवनमा एउटा हुन्छ नि एउटा रोल मोडल तपाईँको लाइफलाई कहिले लाग्छ तपाईँको बाबा र आमासँगै बिताउनु पाएको भए लाइफ योभन्दा अझै बेटर या राम्रो के हुन्थ्यो भन्ने लाग्छ त्यस्तो?
त्यस्तो सोच थियो, सोच आउँथ्यो त पहिला पहिला, अब त्यो आउँदैन भनेर भन्नु त हुँदैन, आउँथ्यो होला। किन अब मैले देख्छु नि त मेरो साथीहरूको उनीहरूको कस्तो छ, उनीहरूको घरमा इन्भाइरोमेन्टहरू कस्तो छ, त्योहरू देख्छु। आउँछ, हुन्थ्यो होला, केही राम्रै हुन्थ्यो होला, अथवा अझ योभन्दा नि वर्स हुन्थ्यो होला होइन, दुईजनाको माया धेरै भएर आउँछ, कहिलेकाहीँ आउँछ। तर यो आफूले पनि तपाईँको त्यो डिपेन्ड गर्छ कि तपाईँ आफू कस्तो क्यारेक्टरको हुनुहुन्छ, लाइफ कता तपाईँको एड गर्छ भन्नेमा चाहिँ तपाईँ आफ्नो भित्रको क्यारेक्टर कस्तो छ, तपाईँले आफूलाई कसरी मोल्ड गर्नुहुन्छ त्यसमा पनि डिपेन्ड हुन्छ जस्तो लाग्छ मलाई त। गर्छ, ड्याड ममसँगै भइदिएको भए यो गर्थ्यो होला, त्यो गर्थ्यो होला भन्ने नआउने होइन, त्यो गर्छ भित्रबाट, नगर्ने होइन। तर त्यो त अब रियालिटी त होइन, अब सधैँ त्यो फिक्सनमा आफूले सोचेर त्यसमा गरेर त बिताउनु त भएन, त्यही हो त।
सोचेर। अनि अब जस्तो तपाईँले अब अलिकति अब अनि कलेजहरूको लागि तपाईँहरू के अब I think अलिकति हामी कुरा भएको थियो।
मैले हायर स्टडिजसम्म गएन त होइन, अनेस्ट भन्दाखेरि मैले त्यही हो हायर स्टडिजमा गएन, त्यो प्राइभेटबाट गरेको प्लस इयर 11, 12।
त्यसपछिको एजुकेसनहरू चाहिँ कस्तो रह्यो?
त्यसपछि त ब्रेक नै भयो त, किनभने भने नि अघि मैले म कामतिर नै बेसी फोकस भएँ, पढ्नु भनेर गएको कामतिर नै बेसी फोकस भयो।
कम्प्लिटली।
अनि किनभने अब मम्मी पनि अर्काको घरमा डोमेस्टिक वर्कर भएर काम गरिरहेको, आफूलाई अलिकति छोरा मान्छे भएपछि चाहिँ हाम्रो सोसाइटीमा चाहिँ त्यो छ क्या एउटा मैले लिनुपर्छ कि बर्डन भन्ने टाइपको। अनि फेरि हामी चाहिँ कस्तो, म स्पेसली कस्तो एरामा ऊ भयो भने त्यो मिक्सडअप भयो क्या कल्चर नै। हामी अब लेट, म मेरो जन्म एटिजको हो होइन, अब नाइन्टिजमा हुर्क्यो, तपाईँको त्यो इन्टरनेट एरा एकैचोटि वात्त आउँदाखेरि पप कल्चरले एकैचोटि तपाईँको मुखमै स्ल्याम गर्दाखेरि चाहिँ त्यसमा पनि किनभने तपाईँको साथीभाइ सबै त्यसमै छ नि त होइन, राम्रो लुगा लगाएर हिँडेको छ, हिपहप गीतहरू सुनेको छ होइन, त्यस्तो गरेको छ, अनि त्यो पनि गर्नु मन लाग्ने, प्लस अब यता अब फ्यामिलीको पनि सोच्नु मन लाग्ने, त्यस्तोतिर गयो कि। अनि पढाइलाई त्यही भएर चाहिँ कन्टिन्यू नै गर्नु सकेन मैले। त्यसपछि कामको काम, अनि भने नि अब सानोमै अब 20-21मा त बाउ भइसकेको थिएँ म फेरि होइन।
है।
अनि अब छोराकोतिर पनि अब रेस्पोन्सिबिलिटिज हुनुहुन्छ, तपाईँको ड्युटिज हुन्छ, त्योहरू गर्नु पऱ्यो, त्यतातिर चाहिँ लागियो त लाइफमा।
अनि यो हुन्छ नि कति सालतिर चाहिँ विदेशतिर लाग्यो फर्स्ट एब्रोड कहिले गयो?
फर्स्ट विदेश गएको भनेकै कामको, मेरो कामको स्टार्ट गर्नुहुन्छ भने, कामको कुरा स्टार्ट गर्नुहुन्छ भने चाहिँ मलेसियाबाट गएको त काम चाहिँ मेरो एक्ज्याक्टली सुरु भएको काम। मैले ग्लोभ्स कम्पनीमा काम गर्थेँ त्यहाँ, म ल्याब टेक्निसियन थिएँ त त्यहाँ। त्यहाँ काम गरेँ मैले लगभग 1-1.5 वर्ष 2 वर्ष त्यहाँ काम गरेँ। त्यसपछि फेरि नेपाल गएँ, राम्रै थियो त्यहाँ, राम्रो कमाइ भएको थियो। फेरि नेपाल गएँ, नेपालमा 7-8 महिना त्यस्तै बसेँ। अनि त्यो टाइम नै एकदम डेन्जरस थियो कि हामी युथहरूको लागि। अब तपाईँ पनि त्यही टाइममा नै हुर्किनु भएको, जता गए पनि झगडा पर्ने, त्यो भएको भएर मलाई सेफ लागेन नेपाल बस्न, किनभने अब साथीहरू सबै जेलमा, अनि आफू पनि कतिजनाको लिस्टमा होइन, अनि फेरि आफ्नो त फ्यामिली भइसक्यो, अनि त्यही भएर बस्नु हुँदैन यहाँ, बाहिर गएर के गर्नुपर्छ भन्ने भयो। 2008बाट चाहिँ दुबई गएँ त। अघि अस्ति मैले हजुरसँग कुरा गरेको थिएँ, त्यो आउटलेट मल भन्ने त्यहाँ भर्खर बन्दै थियो त्यति बेला दुबईमा। त्यहाँनिर एउटा चक्की चिज भन्ने चाहिँ बच्चाहरू खेल्ने ऊ थियो, त्यहाँ काम गर्न गएँ त म फर्स्ट, मेरो फर्स्ट राम्रोसँग काम गरेको विदेशमा चाहिँ त्यहाँबाट स्टार्ट हुन्छ।
ए।
किनभने त्यति बेलासम्म त अल्लारे नै थिएँ म, मेरो मलेसिया यो उसको थाइल्यान्ड रन चाहिँ म अल्लारे नै थिएँ, काम नगरे होइन, धेरै काम गरेँ, पैसा पनि सेभ गरेँ अलिअलि। तर म अहिले आएर जुन कामलाई म काम भन्छु नि, त्यो चाहिँ मैले काम गरेको थिएन त्यति बेला भन्ने जस्तो लाग्छ क्या। किनभने अब अस्ति हाम्रो कुरा भएको थियो त, मेरो काम भनेको काममा एकचोटि तपाईँ गइसकेपछि जतिपछि तपाईँले काम गर्न स्टार्ट क्लक इन गर्नुहुन्छ र तपाईँ क्लक आउट जबसम्म गर्नुहुन्न, तपाईँले आफ्नो 100% कामलाई दिनुपर्छ क्या। त्यो दिन सक्नु भएन भने मेरो लागि चाहिँ म भगवान् मान्छु तर म पूजा गर्दिनँ होइन, न भगवान्को मूर्ति फोटोहरू छ मेरो घरमा होइन, मेरो वाइफ यहाँ हुने बेलामा उसले ल्याएर राखेको थियो। अब अहिले हामी रिसेन्टली मुभ भएको छौँ, एउटा बक्समा राखेको छु, मैले निकालेको पनि छैन क्या त्यो। मेरो लागि चाहिँ वर्सिप मेरो भनेको काम हो क्या। म काममा गएको बेलामा मैले कामलाई 100% दिन सकेँ। काममा मलाई मेरो बसले कम्प्लेन छैन मेरो लागि, ऊ जहिले खुसी छ, एट एनी गिभन मोमेन्टमा ऊ मेरो लागि 100% ए को भिज, भिज त 100% उसले गरेको छ मेरो लागि, त्यो भनेको नै मेरो लागि वर्सिप हो क्या त। अनि त्यो लिनलाई चाहिँ यत्रो वर्ष लाग्यो त सिक्नलाई होइन।
त्यसरी नै चलिरहेको छ त। अब मेरो लागि चाहिँ एभ्री इयर एभ्री मन्थ अझै पनि सिक्दैछु धेरै। अब एज अब लेट थर्टिजमा पुग्दैछ भर्खर, अझै 20-30 वर्ष त अझै काम गर्न सक्छु होला त्यस्तो लाग्छ है। सक्छु सक्दिनँ त्यही हो, त्यही पोइन्टमा गएर थाहा हुन्छ।
सक्नुहुन्छ।
तर त्यही हो, अहिलेसम्म पनि सिक्दैछु। कामलाई नै वर्सिप लिएर, कामलाई नै तपाईँले काम जब 100% दिनुहुन्छ त्यसलाई नै वर्सिपमा लिन्छु। त्यही हो त। अब
कति युएमा चाहिँ कति वर्ष?
युएईमा म इन एन्ड आउट हजुरको लगभग 10 वर्ष नै बसेँ त।
10 वर्ष।
दुबईमा म आउटलेटमा 2 वर्ष पुग्न पुग 2 वर्ष काम गरेँ। त्यसपछि मेरो बच्चा भयो। बच्चा भएपछि फेरि फर्केर म नेपाल गएँ, किनभने अब यङ मदर थियो, उसलाई सपोर्ट गर्नु पऱ्यो अलिअलि। अब फेरि हामी दुईजना फेरि इन्टरकास्ट, त्यति बेला अलिकति गाह्रै थियो इन्टरकास्ट हाम्रो एजसम्म पनि, अहिले त छैन होइन, thank God छैन, नेपाल कल्चरमा थियो होइन अहिलेसम्म। इन्टरकास्ट अलिकति गाह्रै थियो। त्यही भएर नेपाल गएर मैले 7-8 महिना टाइम दिएँ, बुढीसँग बसेँ, हामी पोखरातिर गएर बस्यौँ कामै गर्नलाई, किनभने हामी मिडल क्लास फ्यामिली त काम गरेन भने माम खान पाइन्न होइन।
काममा
पोखरा गयौँ, बस्यौँ, काम गऱ्यौँ। अनि त्यसपछि चाहिँ नेपालमा चाहिँ मलाई अहिले आएर लाग्छ कि विदेश बसेर काम गर्छ नि त, किन हामीले यहाँ आएर कुनै ठुलो चिज केही उखाडेको छैन नि त। काम गर्ने भनेको नर्मल काम गर्ने हो नि त। यही काम हामीले नेपालमा पाएको भए खुसी खुसी साथ गर्थ्यौँ होला नि होइन, यही कमाइ चाहिँदैन थियो होला।
एक्ज्याक्टली, हो नि।
तर त्यही इनफको कमाइ चाहिँ नेपालमा नहुने कि होइन। त्यो फिल त्यति बेलामा काम गर्नेमा त्यो फिल भयो। अनि अब फेरि त्यति बेलासम्म पनि बदमासै थिएँ त, म ड्रग एब्युज गर्थेँ त्यति बेलासम्म पनि। अनि मलाई अलिकति हिट भयो क्या, एकचोटि मेरो जेल रन भयो त्यति बेला। अनि त्यसपछि मलाई हिट भयो, ल हुँदैन यसरी चाहिँ, बच्चा भइसक्यो तेरो, के गर्दैछस् त लाइफमा, जा जसरी भए पनि बाहिर जा, बाहिर चाहिँ त गल्फमै जानुपर्छ, जहाँ त अलिकति सुध्रोस् होइन, गल्फै जानुपर्छ भनेर। अनि ट्राई गरेँ, यताउता यताउता गरेर ट्राई गरेँ। अनि मामा, ठुलो मामाले नै हेल्प गर्नुभयो त्यति बेला। अनि मेरो जेठी सासू हुनुहुन्छ, उहाँले पैसा हालिदिनु भएको मलाई त्यति बेला फर्स्ट, मलाई याद छ। अनि त्यसरी गएको हो दा दुबईमा। अनि दुबई बसेँ, 10 वर्षसम्म बसेँ, मजाले काम गरेँ त्यहाँ। त्यहाँ पनि स्टेप फर्स्ट स्टार्ट गर्ने बेलामा मैले त्यहाँ पेस्ट कन्ट्रोलबाट स्टार्ट गरेको त, हजुर उतै बस्नुहुन्छ हजुरलाई थाहा छ त्यो कति गाह्रो छ भनेर। पेस्ट कन्ट्रोल टेक्निसियनबाट स्टार्ट गरेँ। हुँदा हुँदा त्यो पोजिसनमा पुग्नु सक्ने टप पोजिसनमा जतिसम्म माथि पुग्न सकिन्छ त्यहाँसम्म पुगेर अनि चाहिँ ल अब चाहिँ हुँदैन, नेपालै जानुपर्छ। किनभने मैले चाहिँ फ्यामिली एकदम मिस गर्ने क्या त, किनभने बच्चा हुर्किरहेको छ, आफूले सालमा एकचोटि भेट्नु पाउने। अनि उसको त्यो जुन म फेरि बच्चाहरू भनेपछि एकदम फन्ड मान्छे हो क्या त। अनि त्यो बच्चा हुर्केको बेलामा चाहिँ मैले मिस गर्ने के, त्यो उसँग बिताउनु पाएन नि त त्यो चिजहरू। अनि हुँदैन अब बस्नुपर्छ बच्चासँग भन्ने सोचले गएँ नेपाल फेरि। 10 वर्ष दुबई बसेर हुँदैन अब बस्छु नेपालमा गएर। तर केही पनि देखिनँ। फेरि यहाँ बहिनी थियो मेरो, यहाँ बहिनी आएर बसिरहेको थिएँ, उसले मैले फेरि बाहिर ट्राई गरिरहेको थिएँ, कता दुबई कता जानुहुन्छ, जानु पऱ्यो फेरि, अब हुँदैन फेरि नेपाल बसेर भनेर ट्राई गरिरहेको थिएँ। बहिनीले यता आउनु नि त, ट्राई गरौँ एकचोटि, मिल्यो भने यता आएर बस्नुहोस् भनेर उसले भने। उसले धेरै सपोर्ट गर्यो त्यति बेला। आयो यो यता।
ए त्यो चाहिँ त्यतिखेर चाहिँ नेपालबाटै आएको हो?
हजुर दा, हजुर नेपालबाटै आएको हो।
ए नेपालबाटै यता आएको? ए
पहिल्यै उता हुने बेलामादेखि नै कुरा चाहिँ सुरु भइसकेको थियो, एप्लाई सप्लाई भइसकेको थियो। अनि यता आउने बेलामा चाहिँ नेपालबाटै आएको, यता आउने बेला उताबाट आएको, दुबईबाट आएको होइन।
ए अनि कस्तो रह्यो यहाँको सुरुको दिनहरू, इनिसियल दिनहरू होइन, अब नेपालबाट यहाँ आउँदाखेरि?
यहाँ त अब आउँदाखेरिदेखि नै, किनभने बहिनी यही सहरमा थियो होइन, अनि मैले पनि अब हामीले अघि नैदेखि कुरा गरेर जस्तो अलिकति क्वाइट ठाउँ मनपर्ने क्या मलाई पनि। अनि यहाँ आएकोदेखि नै यहीँ बसियो। फर्स्टमा त धेरै दुःख पाएँ त, किनभने काम नपाउने मान्छे कसैलाई चिनेको छैन आफूले। अब फेरि मेरो बहिनीहरू पनि त्यस्तो आउट स्पोकनहरू छैन, ऊ पनि, अनि उसले पनि उसको सर्कल, उसले अब काम यहाँ आएर फर्स्ट स्टार्टिङ काम गरेको भनेको मेरो ज्वाइँको थ्रुबाट काम गरेको थियो। हप्ताको एक दिन काम दिएको 4 घन्टा होइन, अब त्यो त अभियसली हुँदैन, त्यसले त पुग्दै पुग्दैन नि। अनि अब यताउता यताउता गरेर म आउँदाखेरि चाहिँ मेरो बहिनी र ज्वाइँको बिहा भइसकेको थिएन त्यति बेलासम्म होइन। अनि बिहा गर्ने हाम्रो उनीहरूको बिहा गर्ने भनेर कुराहरू भइरहेको थियो, प्लान भइरहेको थियो हाम्रो। अनि त्यति बेला मैले अलिकति इन्सिस्ट पनि गरिनँ, अलिकति रेस्ट जस्तो पनि भयो, 6-7 महिना जस्तो अलिअलि काम गर्ने, टाकाटुकुन यताउता पाएको कामहरू गर्ने। अनि त्यस्तो एफोर्ट लगाएर काम पनि खोजिनँ मैले, किनभने अब बिचमा ब्रेक लिएर जानै पर्छ नेपाल भनेर, विवाहको लागि भनेर। अनि त्यसरी नेपालबाट आइसकेपछि चाहिँ त्यो बहिनीको विवाह स्याह भयो उता गएर, त्यसबाट आइसकेपछि चाहिँ अनि सिरियसली काम खोज्नतिर लागेँ त। यहाँ आएपछि चाहिँ मान्छेहरूलाई अलिकति गाह्रो हुन्छ, फर्स्टमा मान्छे काम चिनेको हुँदैन यताउता, त्यस्तो सोच्नै पर्दैन कि। अलिकति म पनि 5-6 महिना बसिसकेपछि मलाई थाहा भयो, अब जबको वेबसाइट हुन्छ, सबैहरू हुन्छ, हामी अहिले त प्रायः सबैलाई थाहा छ, लिङ्कडिन, हजुरको यो गमट्री, स्पेसली अस्ट्रेलियाको लागि चाहिँ गमट्रीहरू छ, इन्डिड त्यस्तोहरू, सिकहरू छ, जोराहरू छ, यस्तो वेबसाइटहरू छ। त्यस्तोतिर पुरै सर्फिङ गरेर बसेँ त। अनि एउटा कन्ट्र्याक्टर भेटेँ मैले, कोरियन कन्ट्र्याक्टर, उसलाई चाहिँ ड्राइभर प्लस क्लिनर चाहिरहेको, गाडी सफा गर्ने प्लस ड्राइभर मान्छे चाहिरहेको। अनि त्यहाँबाट मैले क्लिनरबाट स्टार्ट गरेको त यो अहिले म एबिस बजेट कार रेन्टल भन्नेमा काम गर्छु, लगभग 6-7 वर्ष भइसक्यो उनीहरूसँग काम गरेको मैले, आएकोदेखि नै यहीँ उनीहरूसँगै काम गरेर हो। क्लिनर प्लस ड्राइभरबाट स्टार्ट गरेको, मेरो स्टार्टिङ स्यालेरी $18 थियो त। मैले स्टार्टिङमा काम गर्दा चाहिँ $18बाट स्टार्ट गरेको मैले त्यहाँ। अनि गर्दै गएँ गर्दै गएँ गर्दै गएँ, अहिले चाहिँ जे होस् अब जुन ठाउँमा म काम गर्छु त्यहाँको यताउता हेर्ने सबै गर्ने नै अहिले अलराउन्डर भनौँ न, त्यसरी काम गरिरहेको छु त अहिले चाहिँ।
ए, अनि लाइफमा अब कति अब भाइले पनि धेरै स्ट्रगल गर्यो हुन्छ नि, मान्छेलाई एउटा हुन्छ नि एक्सपिरियन्स, दुःखले त्यो कामहरूले के सिकाउँदो जस्तो लाग्यो?
हजुर, ग्राइन्ड हो त, एज लङ एज तपाईँ अल्छी हुनुहुन्न नि ग्राइन्ड गर्नलाई। अघि पनि भने नि मैले, काम जब तपाईँ आउट अफ काम तपाईँ के गर्नुहुन्छ it doesn't matter के। जब तपाईँले कसैलाई कमिट गर्नुहुन्छ नि, I'm gonna give from 9 to 5 अथवा 7 to 3 म तपाईँलाई दिन्छु भनेर हामीले कमिट गरिसकेपछि त्यहाँ गएर तपाईँले ग्राइन्ड गर्नु सक्नु भएन भने त्यो अरूलाई तपाईँले बाचा गरेको टाइम पिरियडमा तपाईँ लाइफमा कहीँ पनि जान सक्नुहुन्न। तपाईँलाई आजकलको जमानामा आएर क्वालिफिकेसन it does matter होइन, पढ्नुपर्छ, पढाइ भनेको तपाईँको एड अन हुन्छ तपाईँको लाइफमा। तर जबसम्म तपाईँ कामलाई सिरियसली लिनु सक्नुहुन्न नि तपाईँले, तबसम्म चाहिँ यो not never gonna reach anywhere जस्तो लाग्छ क्या त।
यस्तो। अनि जिन्दगी हुन्छ नि भाइ, यत्रो यहाँसम्म आउनुभयो हुन्छ नि, मान्छेमा त्यो पैसाको भ्यालु हुन्छ नि कतिको कतिको थाहा पाउनुभयो, पैसा चाहिँ कतिको महत्त्व हुँदो रहेछ?
पैसा महत्त्वपूर्ण छ नि त, पैसा किनभने तपाईँको अहिले हामीले डे टु डे लाइफ बाँच्नलाई सबभन्दा बेसिक चिज चाहिने भनेकै पैसा हो नि त होइन।
अँ, अँ,
पैसा नभएको भने त केही पनि हुँदैन हो। त्यसकै लागि it all comes around the circle क्या त, पैसा, तपाईँको हार्डवर्क अनि इमान्दारिता होइन, अनि तपाईँको निष्ठा, तपाईँले कति निष्ठाले काम गर्नुहुन्छ।
अँ,
मेरो सोचमा चाहिँ त्यस्तो लाग्छ क्या, यो सबै एउटा सर्कल जस्तो लाग्छ। पैसा धेरै इम्पोर्टेन्ट छ नि त लाइफमा। तपाईँले त्यो पैसा कमाउनुको लागि तपाईँ सिरियस हुनु पऱ्यो काममा होइन।
अँ,
अनि मेरो लागि चाहिँ मैले पर्सनली चाहिँ कस्तो छ भन्दा अल my life पैसालाई मैले सिरियसली लिएको छैन क्या।
अँ,
हो, काम गर्नुपर्छ, मेरो गलत एटिट्युड हो त्यो टुवर्ड्स पैसा, मलाई थाहा छ, रियलाइजेसन पनि छ, तर I'm never that type of person कि होइन तेरो ब्याङ्क एकाउन्टमा यति पैसा हुनैपर्छ।
अँ, अँ,
म चाहिँ कस्तो छु भने म सर्कल सानो राख्न खोज्छु जहिले पनि, अनि मेरो सर्कलमा जो पनि छ उनीहरू म अगाडि हुने बेलामा अथवा म पछाडि भएको बेलामा उनीहरू खुसी होस्, त्यो पैसा चाहिँ नआओस् क्या त होइन।
अँ,
अब जस्तो मान्छेहरूको एटिट्युड कस्तो हुन्छ भने मैले देखेको चाहिँ पैसा फर्स्ट, रिलेसनसिप सेकेन्ड हुन्छ क्या।
अँ,
मलाई चाहिँ रिलेसनसिप फर्स्ट हो, जसलाई पनि मैले आफ्नो क्लोज सर्कलमा राख्छु।
अँ,
पैसा भनेको सेकेन्ड चिज हो। पैसा तपाईँले काम गर्न सक्नुहुन्छ भने पैसा भनेको तपाईँले कमाउन सक्नुहुन्छ हो। त्यसको लागि चाहिँ तपाईँले कामलाई सिरियसली लिन सक्नु पऱ्यो होइन।
अँ,
जबसम्म तपाईँलाई जे तपाईँले काम गरिरहनु भएको छ त्यो कामलाई काम गर्नलाई तपाईँले पैसाको स्रोतको लागि मात्रै लिने होइन कि, त्यो पैसा कमाउनुको लागि जब तपाईँले क्लक इन गर्नुभएको छ फन पनि हुनु पऱ्यो क्या।
अँ,
तपाईँले रियलाइजै हुनु भएन कि तपाईँ काम गरिरहनु भएको छ, होइन?
एक्ज्याक्टली। हो नि।
तपाईँले यो लिनु पऱ्यो कि यो मेरो डेली रुटिन हो, यो मैले गर्नै पर्छ, होइन? त्यस्तो भयो भने चाहिँ सजिलो पनि हुन्छ जस्तो लाग्छ।
यो पैसाले गर्दाखेरि तपाईँ कहिले हुन्छ नि, पैसा नहुँदाखेरि आफूलाई अलिकति ए चाहिने रहेछ भनेर कहिले त्यो अभाव कहिले महसुस भयो कुनै कुनै मोमेन्टमा त्यो पैसा नहुँदाखेरि हुन्छ नि आफूलाई ए यो चाहिँ हुन्
हुन्छ नि त, अहिले हुन्छ त, त्यो त अहिलेसम्म पनि हुन्छ। किन पैसाले कहिले पनि पुग्दैन क्या। एउटा कुरा चाहिँ कस्तो हुन्छ भने हाम्रो निड्स र नेसेसिटी हुन्छ नि, त्यो कहिले पनि हामीले कन्ट्रोल गर्न सक्दैन क्या। मलाई चाहिँ त्यस्तो लाग्छ। निड्स र नेसेसिटीमा तपाईँलाई पैसा दिनै पर्यो, अनि फेरि त्यसमा प्लस आउँछ तपाईँको निड्स क्या, यो चिज देख्यो खुसी लाग्यो अब किन्नु पऱ्यो भन्ने टाइपको हुन्छ नि त। अघि भनेकोमै एड गर्छु क्या म, त्यो चाहिँ मैले चाहिँ मेरो क्लोज उसमा राखेको छु, फ्यामिली, मेरो आफ्नो फ्यामिली, मम, बुढी, बच्चा, उनीहरूलाई के चाहिएको छ होइन उनीहरूले। किनभने तपाईँले ब्याङ्कमा पैसा राखेर तपाईँ भोलि केही तपाईँलाई केही भइहाल्यो भने त तपाईँले सोच्नु पनि जुन सोच राख्नु भएको छ त्यो म त्यो पैसा त्यो चिजको लागि युज गर्छु भनेर त्यो त भएन नि त होइन।
गर्छ त्यो भएन।
तर तपाईँको नजिकको मान्छे जति छ उनीहरूले यो चिज चाहिरहेको छ उनीहरूलाई होइन, उनीहरूले मागिरहेको छ त्यो चिज हेर्ने हो कतिको इम्पोर्टेन्ट छ, उनीहरूलाई चाहिन्छ चाहिँदैन त्यो हेर्ने हो, त्यो फरक कुरा छ। मलाई चाहिँ त्यो लाग्छ कि त्यो पुऱ्याइदिनुपर्छ। अनि अहिलेसम्म चाहिँ मेरो लाइफमा त्यही चलिरहेको छ क्या त होइन। ओ बुढीलाई मेरो thank God मेरो बुढी अरू बुढी जस्तो छैन क्या, ऊ चाहिँ जहिले पनि अघि पनि मैले भनेँ नि, ऊ मलाई म फर्स्ट राख्छ, उसलाई मैले दियो भने खुसी, उसले कहिले पनि होइन बुढा मलाई यो चाहियो, यो त्यो चाहियो त्यो चाहियो भन्ने उसको कहिले पनि हुँदैन क्या। अनि त्यसरी नै चल्छ त, पैसा चाहिन्छ हो, अनि त्यो पैसा चाहिएको पैसा निकाल्नुको लागि तपाईँले कामलाई माया गर्नु पऱ्यो। यो सोच्नु भएन कि म त्यहाँ गयो भने मलाई पैसा आउँछ, होइन, म त्यहाँ गयो भने मैले श्रम गर्ने हो, श्रम गरेको हिसाबले मलाई रिवार्ड आउँछ होइन, त्यस्तो सोच्नुपर्छ मलाई जस्तो लाग्छ।
अनि जिन्दगी अहिलेसम्म हुन्छ नि एउटा तपाईँलाई एउटा भगवान्ले आएर ल तँलाई एउटा म शक्ति दिन्छु, त चाहिँ एउटा ड्रिम तेरो ठुलो हुन्छ नि, एउटा फुलफिल गर्ने एउटा म ड्रिम एउटा शक्ति दिन्छु भन्यो भने के गर्नुहुन्छ त्यो एउटा सुपर पावर दियो भने?
सुपर पावर त्यस्तो चाहिँ चाहिँदैन दा। मैले भनेँ नि मैले हजुरलाई, म भगवान् मान्छु, हामी बुद्धिस्ट फ्यामिलीबाट हौँ, हिन्दू देशमा जन्म्यौँ होइन, भगवान् नमान्ने होइन, एउटा शक्ति हो छ। मैले जुन मन्दिरमा जाँदा पनि मैले यो कुरा कसलाई नि अहिले बुढीलाई पनि भनेको छैन यो कुरा, जसलाई पनि जहिले पनि प्रेयर गर्ने बेलामा मेरो माग्ने चिज भनेको एउटै हो दा, सबैलाई खुसी बनाइदिनु, मैले माया गर्ने मान्छेलाई मलाई त्यही हो, मलाई के चाहिन्छ, मेरो लाइफमा के नेसेसिटिज भइरहेको छ त्यो तपाईँलाई राम्रोसँग थाहा छ, सक्नुहुन्छ भने हेल्प गर्नुहोस् होइन, मिल्छ भने होइन।
एक्ज्याक्टली, म पनि मन जहिले त्यही भन्छु कि म नि सबैलाई खुसी पार्ने, मन त्यही मन अलग्गै माग्ने एज ए इन्डिभिजुअल होइन।
मैले जसलाई माया गर्छु तपाईँलाई थाहा छ मैले को कोलाई माया गर्छु भनेर, उनीहरूलाई खुसी बनाइदिनुहोस्, उनीहरूलाई खुसी राख्न सकौँ, त्यति पावर चाहिँ दिनुहोस् मलाई, हो त्यति पावर चाहिँ दिनुहोस्, त्यही हो मैले माग्ने। अब उसलाई अहिले टक्रक्कै यहाँ मेरो अगाडि आयो भने नि, अहिले आयो भने नि माग्ने त्यही हो। त्यो मलाई होइन मलाई सुपरम्यान बनाइदियो, म यहाँबाट एकैचोटि लन्डन जान्छु भन्ने टाइपको छैन त।
अनि कुनै कुरा जिन्दगीमा रिग्रेट हुन्छ अहिलेसम्म रिग्रेट भएको मोमेन्ट छ कुनै, जुन कुरालाई चाहिँ आफूलाई चाहिँ म यो कुरालाई चाहिँ म इरेज गर्न पाए पनि हुन्थ्यो भन्ने कुरा छ?
छ दा, छ दा। मैले जति पनि लाइफ ड्रग एब्युजमा बिताएँ नि, त्यो चाहिँ नभएको भए हुन्थ्यो जस्तो लाग्छ क्या अहिले चाहिँ आएर। ड्रग एब्युज हाम्रो देशको एकदम त्यो क्यान्सर जस्तो भइसक्यो क्या हाम्रो सोसाइटीमा। म फेरि कस्तो मान्छे हो भने म कसैलाई ब्लेम गर्दिनँ क्या, मैले त्यो जति पनि ड्रग एब्युज गरेँ कसैलाई ब्लेम गर्ने टाइपको मान्छे नै होइन, किनभने हामी हुर्क्यौँ नै त्यस्तोमा। फेरि प्लस अघिको कुरामा सिरोमा जोड्दाखेरि मलाई गाइड गर्ने मान्छे पनि कोही पनि भएन क्या त्यतिखेर। म सानोदेखि नै म्युजिकमा एकदम इन्ट्रेस्ट भएको, अहिले आएर मैले सोध्थेँ क्या, के गरी मैले म्युजिकमा नै म फोकस भएर म्युजिकतिरै लागेको भए म त्यतातिर कहिले पनि लाग्दैन थिएँ होला। अनि म चाहिँ त्यो हाम्रो एउटा कहावत छ नि त, त्यो Master of none, jack of all भन्ने टाइपको कहावत छ नि, त्यस्तो टाइपको भयो जस्तो लाग्छ क्या त्यो ड्रग एब्युजले गर्दा क्या। केहीमा पनि पर्फेक्ट हुन सकिनँ, तर आउने चाहिँ फेरि सबै चिजमा अलिअलि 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 नलेज छ क्या।
अलिअलि अलिअलि
अनि त्यसले त काम गर्दैन होइन, होला सर्टेन पोइन्टसम्म तपाईँलाई साथ देला त्यो चिजले, जुन चिज तपाईँलाई थाहा छ।
त्यहीँ त्यो होला।
त्यही भएर मेरो लाइफको मैले मेन मोटो बनाएको नै, जसको लागि पनि म काम गर्छु, जेमा पनि काम गर्छु, म सिरियस हुन्छु काममा। त्यही हो दा, मैले त्यसकै लागि चाहिँ त्यो ड्रग एब्युजको लाइफको मेरो त्यो रिग्रेट, मैले आफूले रिपेन्टेन्स हुन्छ नि, एउटा मनमा एउटा गिल्ट फिल भइरहेको हुन्छ, मैले यो गलत गरेँ गलत गरेँ गलत गरेँ, त्यसलाई रिपेन्टेन्स गर्नलाई चाहिँ मैले त्यही सोचेको छु कि लाइफमा म जुन पनि काम गर्छु, जहाँ पनि जान्छु, कि त म कमिट नै गर्दिनँ, कमिट गरेँ भने चाहिँ I give my 100%, मैले सकुन्जेलसम्म चाहिँ म गर्छु। त्यो एउटा चाहिँ रिग्रेट लाग्छ दा। अब त्यो न सोसाइटीमा पनि डिपेन्ड हुन्छ, अब त्यो म त्यही टाइममा हुर्केँ त्यसमा पनि डिपेन्ड हुन्छ। अब अहिले मलाई लाग्छ क्या, मैले मेरो छोराहरू बाबुहरूलाई मैले सम्झाउने कारण नै त्यही हो क्या, किनभने तिम्रो चोइसेस छ, तिमीलाई डराउनु पर्दैन। हामी त्यस्तो फादर्स होइनौँ कि जुन हाम्रो फादर्सहरू हुनुहुन्थ्यो होइन, डराउनु पर्दैन। तिमीलाई भन आएर बाबा मलाई गिटार सिक्नु मन छ, ड्रम सिक्नु मन छ होइन, ल बाबा मलाई मिक्स मार्सल आर्ट गर्नु छ होइन, हामी अब्जेक्ट गर्दैनौँ नि त होइन, जाऊ गर सिक। त्यो हामीलाई हामी हुर्किने बेलामा चाहिँ त्यो गरिदिने मान्छे भएन कि, गाइड गरिदिने मान्छे भएन कि खास त्यो भएको भएर त्यतातिर लागि। तर ब्लेम कसैलाई पनि गर्दिनँ।
अनि यो हुन्छ नि जिन्दगीमा एउटा लाइफमा एउटा खुसी हुनु, सुखी हुनुहुन्छ नि, एउटा पिस अफ माइन्ड हुनु कति इम्पोर्टेन्ट छ?
छ दा स्पिरिचुअली म त्यस्तो ऊ छैन दा होइन, तर छ तपाईँको माइन्ड। मैले चाहिँ कस्तो लिन्छु भने मलाई बदरै गर्न दिँदिनँ कि म केही चिजले पनि कि, किन टाउको दुखाएर बस्ने, जे हुन्छ त्यो तपाईँले कुन कर्म, मलाई चाहिँ कर्ममा एकदम बिलिभ लाग्छ क्या दा। तपाईँले जे सो गर्नु भएको छ नि एट कुनै मोमेन्ट अफ टाइम तपाईँको लाइफमा तपाईँले जे सो गर्नु भएको छ त्यो कुनै न कुनै रूपमा तपाईँको उसमा फर्किरहेको छ क्या, तपाईँको ऐना जस्तो गरेर क्या। तर त्यो एक्ज्याक्टली त्यही चिज हुनुपर्छ भन्ने छैन, कुनै पनि फर्ममा तपाईँमा फर्किरहेको जस्तो लाग्छ क्या मलाई चाहिँ। मैले चाहिँ त्यसरी लिन्छु कि। त्यही भएर लाइफमा हुने चिजहरू हुन दिनुपर्छ स्मुथली, धेरै सोचेर त्यसमा धेरै ला मैले यो किन गरेन, यसरी गर्नुपर्ने होइन, त्यो सोचेर फाइदै छैन नि होइन। किनभने त्यो हो गलत बाटोमा त्यही हो, मलाई चाहिँ त्यस्तो लाग्छ कि गलत बाटोमा गएर जान लागिरहेको छ जस्तो लाग्यो भने अलिकति आफूले लगाम टाइट गर्ने हो, फ्लोमा बगिरहनु दिनुपर्छ क्या। त्यो आफूले साइड साइडमा एड अन गरिरहने, आफूले ल एउटा बाटोमा हिँडिरहोस् भनेर आफूले बाटो मिलाइरहने, त्यो त गरिरहनु नै पर्छ नि, त्यो त चल्दै चल्दैन नि लाइफ त।
अब हामीसँग पनि धेरै त टाइम छैन होइन, अलि अनि मैले अब हामीसँग लिमिट टाइम हुँदा यति जस भाइसँग कुरा गर्नु पाएँ खुसी लाग्यो।
हो नि त, निस्किनुपर्छ।
अनि एकदम मैले केही छुटाएको छु भाइलाई, कुनै कुरा एउटा आफूलाई भन्नु मन छ, मैले कुनै कुरा मिस गरेको छु के?
धन्यवाद दा। छैन दाजु, मलाई चाहिँ अब हामी यत्रो वर्ष भइसक्यो चिनजान भएको दा र म होइन, हामी कहिले पनि त्यसरी क्लोजली त्यसरी सँगै हिँड्ने पार्टी गर्ने त्यस्तो कहिले पनि गरेनौँ। हामी त मेसेजको साथी जस्तो हो खास भन्ने हो भने त होइन। खुसी लाग्यो दाइ आउनुभयो यहाँ होइन, मैले एक दा आउनु नि त घुम्न धेरै टाइम दिनु पाइनँ सरी त्यसको लागि।
नो प्रब्लम होइन भाइ, दिने
यहाँ फेरि त्यो अलिकति टाइट नै थियो यो विकेन्ड स्केड्युल, त्यही भएर जति गर्न सके गरेँ, त्यसको लागि धेरै धेरै सरी दा होइन।
त्यसको लागि यति नै मेरो लागि बहुत ठुलो कुरा हो भाइ।
त्यही हो दा, अब आउनुभयो फेरि आउनुहोस्, बाबु यहीँ छ होइन, अलिकति लङ टाइम मिलाएर आउनुहोस्, मजाले घुमाउँला,
नो प्रब्लम भाइ,
लाइफमा फेरि भेटिन्छ अभियसली नै होइन।
डेफिनेटली।
त्यही हो दा।
Thank you so much भाइ। मलाई नै के यो बारेमा चाहिँ अलिकति केही भन्नु मन थियो नि।
हजुर,
म पनि अब गइरहन्छु कता कता होइन, तर म पनि कोही कोहीलाई एप्रोच चाहिँ गर्दिनँ क्या मान्छेलाई। अब कति सबैजना विदेशमा बिजी हुन्छ, उनीहरू आफ्नै उयसमा हुन्छ होइन।
हो हो हो,
तर एउटा कस्तो चाहिँ हुन्छ नि, एउटा कोही कोही साथी चाहिँ हुन्छ त अब ल आउँछु भन्ने एउटा हुन्छ नि त, त्यस्तो टाइपको। र अनि अब हामी चिनेको अब चिनजानेको आइहाल्यो अब बोल भन्ने कुरा आउँदैन नि त, अब म आउँछु है भन्नु त त्यो त अलिकति होइन, अलिकति आफ्नो इथिक्सले पनि दिँदैन।
हो नि।
अनि म फेरि कसैलाई पनि अब अलिकति राम्रो साथीहरू छ भने पनि त्यति चाहिँ भन्दिनँ कि अब कि त म भएको अलिकति हुनु पऱ्यो, जहाँ म आउँछु भनेर हुन्छ नि, त्यस्तो टाइपको हुनु पऱ्यो।
हो नि, हो नि, हो नि।
नत्र भने अब राम्रै स्कुलको साथीहरू पनि कति छ, म त कसैलाई पनि अब त्यो भन्दिनँ पनि। तर कति कुरा चाहिँ कति म्याटर गर्छ भने अब जस्तो भाइले अब जस्तो मलाई अब हामी त्यस्तो साथ तिम्रो एज अघि भने तिमीले क्लोज होइन, हामी हिँड्ने होइन त्यस्तो पनि थिएनौँ।
हो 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 नि, हो नि।
तर भाइले मलाई त्यत्रो ल दाइ आउनु भनेर त्यो यत्रो आजसम्म 3 रात तिमीले यत्रो घुमाइदियो, यो चाहिँ एकदम ठुलो कुरो मेरो लागि होइन।
त्यस्तो
यो कति कुरा भने म्याटर चाहिँ कस्तो हुन्छ नि, मैले जस्तो म पनि अब एक्सप्रेस गरिराख्नु सक्ने मान्छे होइन, तर मनमा म त्यो लेखेर म गरिदियो भने चाहिँ।
होइन, त्यही त
अनि यति गर्नु विदेशमा आएर म उसलाई पनि भनेको दिपालाई नि कस्तो मलाई म पनि यति म भनिरहेको यति साह्रो म पनि गर्न सक्दैन, अब म पनि तिमीलाई थाहा के के गरिरहेको हुन्छ नि त, अनि म पनि मान्छे आयो भने त यति साह्रो टाइम चाहिँ दिनु सक्दिनँ होला, तर भाइले ला यो चाहिँ ओभरै गरिदियो मलाई चाहिँ भनेर मैले एकदम खुसी लागेको थिएँ।
हो। होइन दा, त्यस्तो के, किनभने मैले अघि नै भनेँ नि, सर्कल क्लोज राख्ने हो।
अनि
तपाईँ त्यो सर्कलमा पर्नुहुन्छ मेरो लागि, मेरो पर्सनल लागि। म तपाईँको आफ्नो थिङ्किङमा म कुन ठाउँमा पर्छु त्यो आफ्नो ठाउँमा हुन्छ नि त। मेरो आफ्नो लागि चाहिँ तपाईँ त्यो सर्कलमा मेरो लागि पर्नुहुन्छ कि। अब त्यो हिजो अस्ति पनि हामी कुरा गऱ्यौँ नि, अब हाई हेलो गरेको मान्छेले फोन गरेर है म आएको छु भनेर त्यो गर्ने, मैले त्यो गर्ने त्यस्तो टाइपको मान्छे होइन कि। म फेरि तपाईँलाई मैले त्यो ठाउँ दिएको छु नि त मेरो मनमा, मेरो दिमागमा होइन। अब आउनुभयो, म त धेरै खुसी भएको थिएँ त यसो, किनभने यसो हेरिरहेको थिएँ, तपाईँ त घुमिरहेको थियो नि त नेपालमा, म त नेपालमै हुनुहुन्छ होला, जानुभयो होला दुबई, त्यस्तो टाइपको सोचिरहेको थिएँ। पछि यसो हेर्छु हेलो सिडनी भन्नुहुन्छ होइन, त्यो भएर मेसेज गरेको ल त आउनु एकछिन टाइम छ भने घुम्न क्यानबरा, किनभने अब विकेन्डमा छुट्टी हुन्छ, विकेन्डमा त यो फेरि सानो सहर छ, हामी एक विकेन्डमै अब हिजो अस्तिमै घुमेर भ्याइसक्यो प्रायः भन्ने हो भने। त्यही हुँदा धेरै खुसी लाग्यो, आउनुभयो फेरि।
मलाई एकदम खुसी लाग्यो भाइसँग कुरा गर्नु पाएँ, भाइको टाइमको लागि धेरै धेरै धन्यवाद भाइ, thank you.
हस् हस् हस्, ल धेरै धेरै धन्यवाद। हस्।